वाउ, खतरा पकाएँ क्या हो मैले केटा हो।
दामी भएछ।
हेलो, ए स्वागत छ तपाईँहरूलाई हाम्रो रमाइलो भ्लग्समा। र आज हामी नाइट क्याम्पिङ जाँदैछौँ होइन केटा हो? यो हाम्रो सेकेन्ड टाइम नाइट क्याम्पिङ हो। र है साथीहरू पुरा हिँडिरहेछौँ पाका पोको बोकेर, अनि हामीलाई चाहिने सामग्रीहरू सब बोकेर हिँडेका छौँ। र हाम्रो त्यो रमाइलो भ्लग्सको नयाँ घरमा हामी नाइट क्याम्पिङ बस्छौँ आज। र तपाईँहरूले हाम्रो भिडियो हेरेर इन्जोय गर्नुहोला। यदि तपाईँहरू कोही नयाँ च्यानलमा जोड्नु भएको छ भने हाम्रो भ्लगमा तपाईँहरूले सब्सक्राइब गर्न नभुल्नुहोला र आफ्नो प्रतिक्रिया दिनुहोला कमेन्ट गरेर। ल है त साथीहरू, अब हामी छेउछेउमा आइसक्यो, धेरै टाढा पनि छैनौँ होइन। ल बिस्तारै लागौँ है केटा हो।
ल ल ल ल
ओके,
हामी अहिले घरभन्दा धेरै नै माथि आइपुगेका छौँ। बाटो राम्रो छैन, अलिकति बाटो पनि खोज्नु परेको छ है।
हो
गाह्रो छ त है भारी बोक्नुलाई पानीको।
गाह्रो छ नि।
ए हाम्रो अरू केटाहरू है यसरी हिँडेको छ है। ल है त। अनि यो यस्तो यस्तो बाटोहरू छ। ओ अब अहिले उज्यालोमा जानलाई त यस्तो छ, अब नाइट क्याम्पिङ कस्तो हुने हो गाइज है। जाउँ है, अहिले अप्ठ्यारै छ बाटोहरू यार। ल आउँदैछ केटा हो।
पानीले गरम भयो,
ल मेरो समाउनु पर्छ कि के?
एकछिन बसौँ, लास्टै भारी रहेछ नि यो।
नसमाइदिने मलाई?
त्यो पनि समाइदिनु पर्ने,
गर्मी पनि भयो है, गरम पनि भयो
ओइलाइछ त,
ओहो यार,
पुरा भयो।
ओइलाइसकेको छ है।
अँ पहिल्यै ओइलाइसकेछ यार।
ओइलाइहाल्छ नि।
यसलाई फेरि डेकोरेसन गर्नुपर्छ,
अँ दाइ, अँ त्यो अलिक स्याउलाहरू काटेर होइन तपाईँले हालिदिनु होला होइन, काम त त्यही त हो नि। साथ परिसक्यो त दाइ, रातो रातो घाम भइसक्यो हाम्रो होइन।
काम थाल्नु पऱ्यो। हाम्रो
र साथीहरू
काम सुरु गर्नु पर्यो होइन।
काम चाहिँ सुरु गर्नुपर्छ।
यो चाहिँ मेरो नयाँ लुक्स हो नयाँ घरमा। सो कस्तो लाग्यो होला मलाई तपाईँहरूले कमेन्ट गर्नु होला है साथीहरू। मेरो नयाँ लुक्स हो यो फेरि
दामी देखाएछ
हो।
हाम्रो नयाँ घरमा स्वागत छ तपाईँहरूलाई
ल
लाउरे कान्छी
हाम्रो रमाइलो भ्लग्सबाट टिमकोबाट।
ल अब हाम्रो दाउराहरू पनि खोज्नु पऱ्यो होइन
लास्टै दुःख गर्यो साथीहरू, हामीले
ल ल लाग लाग, अहिले फेरि साँझ हुन्छ,
अलिकति।
यो बनाउनु लास्टै दुःख गरेको छ।
साँझ हुन्छ कि
फेरि हामीले यो धुवारहित चुलो फेरि हामी पनि ल्याएको छौँ होइन, हामीलाई सजिलो हुन्छ भनेर। ल
आमा झन्डै लडे मामा।
बिस्तारै बिस्तारै म त लडिसकेँ अघि
ल साथीहरू, हामी चाहिँ अब यो नाइट क्याम्पिङको लागि चाहिँ हामीले दाउरा खोज्दैछौँ अहिले चाहिँ। साथीहरू, यहाँ मामाले दाउराहरू खोज्दै हुनुहुन्छ। म नि यसो सहयोग गर्न आएको हो। दाउरा खोज्नु पर्यो अब खानासाना बनाउन, अब आगो तापेर बस्नलाई यसो दाउरा खोज्दैछु होइन मामा?
हो नि। अनि यो बेलुका अलिअलि भयो भने त्यो आगो लगाएर त बस्नुपर्छ नि।
पर्छ,
यस्तो यस्तो भयो भने चाहिन्छ नि होइन।
चाहिन्छ।
ठुल्ठुलो दाउराहरू त छैन यहाँतिर, यस्तै हो। यस्तो सानोतिनो दाउरा भयो हुन्छ हामीलाई। ल
आजको लागि यति दाउरा भएपछि काफी हुन्छ हामीलाई खानासाना बनाउन, आगो तापेर बस्नलाई होइन,
जति भयो भने पुगिहाल्छ नि।
खोइ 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 यता यता अलि लाग्छ लाग्छ।
पुगिहाल्छ नि। यता राख्नु न है। ओ ठुल्लै ल्याउनु भएछ मामाले। हेट, हाम्रो मामा धेरै स्ट्रङ छ नि।
गाडङ दिएर नि।
हेट, अब यहाँ आगो फुक्न बाँकी छ। हाम्रो चाहिँ यहाँ चुलो छ, यसमा यो हटाएर अहिले रेडी गर्नुपर्ने छ। अब साँझ पनि हुन लागिसक्यो, घाम पनि अस्ताउन लागिसक्यो, रातो रातो भइसक्यो। यस्तो छ हाम्रो भित्र।
यसरी यहाँनिर अलि मिलाउनु पर्ने छ।
चिटिक्क पार्नु पऱ्यो।
अन्त अलिक डेकोरेसन गर्नु है, दामी देखोस्।
हाम्रो वनमा जङ्गल क्याम्पिङको लागि त हाम्रो चिटिक्क पार्नुपर्छ, सजाउनुपर्छ घरलाई।
त्यो पर्छ।
राम्रो घर गहना लगाएर चिटिक्क देखेको जस्तो।
यसो अब सब हामी काका भतिज मामा भान्जाहरू छौँ कि सबजना होइन, अलिकति संस्कारमा त बस्नु नै पर्छ हामी। किन ढोक्यो भन्नु होला होइन, हेर्नु भयो हाल तपाईँहरूले। यो चाहिँ हाम्रो संस्कार हो। मेरो भान्जा, उहाँ पनि मामा, उहाँको भान्जा, अनि हामी त्यस्तै छौँ काका भतिजहरू।
ल साथीहरू, हाम्रो यो घरमा चाहिँ मामाले यसरी स्याउलाहरू राखेर चट्ट चट्ट सजाउनु भएको छ। अनि यहाँभित्र चाहिँ हामी भरे बस्ने हो। यहाँ चाहिँ अलिकति सरसफाइ गर्नुपर्ने बाँकी नै छ अलिकति। यहाँ यता हाम्रो मामाले चाहिँ, मामा र दाइले चाहिँ, ओ बत्ती नै बल्यो ल आजको लागि, यस बत्ती बल्यो होइन।
यही राम्रो ल। ए ल बल्यो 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 बल्यो।
मामाले मिलाउँदै हुनुहुन्छ यहीँ ब्याट्रीबाट, कहाँबाट ल्याउनु भएछ मलाई थाहा छैन होइन।
म मिलाउँदैछु मेकानिक
मेकानिक हो हाम्रो मामा चाहिँ, के के बनाउनुहुन्छ, के के बनाउनुहुन्छ।
सब जुगाड होइन। यो रातको लागि यो मेरो चाहिँ यो साधनको निकालेर ल्याइदिएँ मैले।
ए
जुगाड हो नि त होइन, चलाउनु पऱ्यो आज नाइट क्याम्पिङ चाहिँ खत्रै होस् भनेर। यो चाहिँ ब्याट्रीलाई भयो नि त।
यस्तो ब्याट्रीले फेरि रातभरिलाई ए
उहाँ भित्तामा राख्नु,
अँ काफी हो।
काफी हुन्छ नि है मामा।
यो कहाँनिर झुन्डाउने? ल झुन्डाइदिउँ ल।
उहाँ भित्तामा राख्नु।
तार चाहिँ अलि छोटो भयो क्या हो ल।
होइन छ अर्को नि जोड्नु पऱ्यो भने।
ठिक ठिक छ अर्को
ए ए ल यहीँ बिचतिर यहीँतिर यहीँ झुन्डाइदिए हुन्छ नि, एक्स्ट्रा तार छ भने।
वाउ, कहाँ कहाँ यहाँतिर कहाँ तार, यो एक्स्ट्रा तार रहेछ त। यहाँ तारहरू निस्किनु पर्ने हो है।
यहीँ
अलिकति हे दामी ल।
यसरी तार ब्याट्रीबाट टक्क लगाएको छ हामीले बत्ती।
वाउ, ल है भित्र नि ओढारमा देखिसक्यो ल।
यस्तो आइडिया चाहिँ हाम्रो मामालाई क्रेडिट जान्छ है, हामीलाई आउँदैन त्यस्तो काम।
म अलिअलि यो काटाकुटु गर्छु। धुवा आएन, धुवा आएन क्या केटाहरूलाई?
भन्दा नि अलिकति
है तेल तेल त्यो अघिको त्यो प्लास्टिक खै त, अघिको प्लास्टिकमा हालिदिनु न। धुवा आयो क्या त? प्लास्टिक छैन त अघिको
खै कता पुग्यो, मैले यहाँ राखेको थिएँ छैन।
तेलको खोइ त अनिखेरि
पछाडि
के गर्छ?
ए।
पुरासँग हात धोएर मात्र रोटी पकाउनु पर्छ।
उतै लगाएर फाल्नु न, अहिले राम्रोसँग हुँदैन।
ल
ठुलो रहेछ। अरू पानी ल्याउनु
हिलो चाहिँ यहाँ चाहिँ हिलो हुन्छ, उता गरम न
हिलो चाहिँ हुँदैन, यो उडेकोहरू।
हुन्छ, अलिअलि गरम त त्यसो भने माटो आउँदैन।
खै
अलिकति नुन हाल्नु नि त्यसमा, मिठो हुन्छ पिठोमा नुन छर्किनु त, नुनिलो नुनिलो कस्तो मिठो हुन्छ क्या रोटी।
चिसो छ
उतै छ त प्याकेट, उता हो, अन्दाजले अलिकति हेरेर हाल्नु न, भयो।
खै नुन कसरी हाल्ने? ल
अमै भरभर भइसक्यो आगो है।
ल भइसक्यो।
यो चाहिँ हाम्रो के बनाउन रोटी, यसमा रोटी बनाउने होइन।
हो
त्यसमा चाहिँ उता चुलोमा चाहिँ चिकन बनाउनु, के अरे बफ बनाउनु पर्छ हाम्रो करी।
यहाँ रहेछ डोरी करी हो गाइस। पानी तताउने हो?
हावा त धेरै आयो नि त मामा, जाडो जाडो भइसक्यो।
पानी तताउनु गर्दै हुन्छ।
ओहो यार पानी तताउनु यार।
ए आगो फाल्नु होइन,
चिया छ, चिया बनाउनु मामा, चिया छैन?
चिया चिया यस्तो छ चिया हामीसँग तोङबाको लागि होइन।
अँ ए ओके, चिया हाम्रो ए जाडोको लागि स्पेसल हो, स्पेसल हो।
हामीसँग
यस्तो ल्याएछ त अनि कहाँबाट यस्तो चिया भएपछि त किन चाहियो अर्को चिया?
यताको तोङबा चिया नि तोङबा छ नि।
ल ल अँ पानी तताउ न, हावा आयो जाडो भयो है,
म यसमा पानी तताइदिन्छु। पनि के के हाल्यो होला यो यार। ए
धुलो होला,
माटो रहेछ।
पखाल्नु न,
पखालेर गर्नु है।
चम्मकै साथ परिसक्यो त है।
भरिसक्यो, केही देख्दैन है, पुरै अँध्यारो भइसक्यो। यो चाहिँ उता डाँडा हो, यो देख्दै देख्दैन, सबै अँध्यारो भइसक्यो यस्तो घना जङ्गलमा। आज मामाहरूले सरप्राइज हानिदिरहेको के, चिया भनेको चिया पो ल्याएछ यहाँ।
चिया खाउँ चिया खाउँ रे।
ल ल ल
चिया खाउँ चिया खाउँ भनेको हाम्रो चिया भनौँ न होइन, हाम्रो त चिया नै हो नि।
त्यही हाम्रो चिया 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 चाहिँ भोलि बिहान खाने हो नि, अहिले चाहिँ हामी चिया खान्छौँ। पुस्ने टालो छैन है, अलि पुगेन क्या हो, हल्लाइदिनु न खै। यहाँबाट यस्तो हप्काएपछि
यताबाट भन्नु।
माथिबाट नि हुन्छ थाहा पाएन त्यहाँ पुग्यो, पुगेको छैन, अझै तताइदियो आयो त्यताबाट आउँछ आउँछ होला है। यहाँबाट हावा दिँदाखेरि त्यो त जान्छ नि त।
म चाहिँ रोटी बनाउँदैछु, हाम्रो प्रवीण दाइले चाहिँ उता रोटी सेक्दै हुनुहुन्छ, अनि हाम्रो मामाले चाहिँ करी बफ करी ग्रेभी बनाउनुहुन्छ।
यहाँ मासु मासु
आज मिठो हुन्छ। मेरो चाहिँ लास्टै फेभरेट हो फेरि मामा रोटी, जहिले दिए नि खाइदिन्छु।
रोटी
आज फेरि है करी बफ करी छ, धेरै खाइन्छ।
झन् मिठो। ल ठिक छ ल, म पनि यसलाई आज मिठो बनाउने प्रयास गर्छु होइन।
हाम्रो मामा पनि बनाउनुहुन्छ नि।
अब अर्को साथी चाहिँ त्यहाँ अब रोटी सेक्दैछ होइन। जोस् सानो चटक्क परेको घर के है, बस्दा नि आनन्द आउने कि यहाँ त।
ओ वाउ, खतरा फुल्यो त।
अस्ति जस्तो समस्या त छैन यहाँ है, यस्तो कुचुक्क होइन।
अस्ति जस्तो डर लागिरहेछ नि, छैन नि है?
छैन छैन त्यस्तो छैन,
छैन छैन।
आज त छैन, मलाई त डरै लागेको छैन।
यहाँ कुचुक्क परी बस्नु परेको थियो होइन। अनि त्यो हेरी यहाँ त कहाँ खुल्ला नि यार।
खुल्ला छ आज त, आमा भित्र बसेर नि काम गर्न पाएँ यहाँ है।
औ खतरा भयो ल रोटी रोटी।
न्यानो भयो, जाडो भएन, धेरै फाइदा छ यार। माइक
माइक करा
ए बाघ कराएको जस्तो देखिन्छ,
मैले पनि त्यस्तै लाग्यो कि माइक कराएको।
माइक हो कि त्यो अघि चाहिँ हो फेरि
बाघ कराएको जस्तो हुन्छ। अघि चाहिँ कराएको हो
अघि चाहिँ हो, अहिले चाहिँ होइन।
पुरै कान ठाडो गर्दो रहेछ सब केटाहरू।
होइन, यहीँ हो कि भन्नु ठाने कि जुध्या जस्तो आयो कि साउन्ड, दुइटा जुध्या जस्तो आयो कि साउन्ड है,
मलाई पनि त्यस्तै लाग्यो कि। दुइटा बाघ त्यसरी जुधिया जस्तो आयो कि।
के
त्यस्तो साउन्ड आयो नि त।
भित्र त के यस्तो न्यानो बनाउँछ त दाइ, भित्रको भित्रै रहेछ नि। भित्रै भित्रै बस्नु न होइन दाइ, म निस्किनुपर्छ।
आगो बलेन, धुवा आयो,
धुवा बल्दैछ।
फुल्दै आयो फुल्दै आयो, वाउ हात्ती मात्रै भयो।
जाडो भयो मलाई, जाडो भयो।
ओ माथि हो माथि
लिनु मामा।
यो चाहिँ हाल्दै गरौँ।
ल सबैजना भित्र बसौँ होइन, टक्क टुक्क मिलाएर। अलिकति यो काका भित्र जानुहुन्छ अलिकति ठाउँ, म पनि भित्रै आउँछु।
लाउनु न,
हात धुनु भयो दाइ? हात धुनु पऱ्यो नि त,
हात धुनु, हात धुनु।
हाम्रो त धोइसक्यो।
अलिअलि त सरसफाइ।
हामीले त धोइसक्यो,
ल दाइ खै
हामीले धोइसक्यो।
अलिकति नुन चाख्नुपर्छ कि तरकारीमा?
चाहेन कि
मैले चाखेन नि, कहाँ अब जुठो लाग्छ जङ्गलको कुरा हेर्दा, त्यो भएको भएर मैले चाहिँ गरेन।
नुन चाख्नु न, चाखेको छैन भने चढाउनु पर्छ नि। चाख्नुपर्छ।
उता।
वाह खतरा पकाएँ क्या हो मैले केटा हो।
ए दामी भएछ।
ए दामी।
अनि रोटी त के हो त्यत्रो हालेको छ त यार, रोटी त यार खाइसक्छ रोटी।
उता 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 राखौँ न त्यो खाली ठाउँमा।
ल है केटा हो, ल म कता बस्ने त मेरो ठाउँ लागि?
ए ठाउँ छ नि।
यहाँ छ नि,
ए टक्क अलि दाइ अलि यता बस्नु कि उता जानु, ठाउँ भएन बिचमा भयो कि कता बस्ने भयो कि मलाई चाहिँ।
अलि यता आउनु तपाईँ, यहाँ ठाउँ हुन्छ अनि।
ल केटा हो होइन, यसरी रोटी सर राखिरह। अनि यहाँ चाहिँ हाम्रो बफ करी। अब हामी टक्क यो तोङबा, यी तोङबा नि हालिसकेको छ होइन। ल यो तुङ्गो पनि लिएर हामी,
थाल त यहीँ रहेछ त डबल, मलाई थाहा नभएको यहाँ।
ए टन्नै रहेछ त
यहाँ राखौँ न यो रोटी चाहिँ होइन, यसको बिर्को होला त्यो।
होइन। ल ठिक छ, जुनको भयो भने पछि मिलाउँला। मेन बिर्को हुनुको यसको हो कि यो चाहिँ, त्यो नली पनि यताको हो कि फेरि।
ए
ल ओहो रोटी त केटाले यार यस्तो यस्तो बिगारिरहेको छ यार।
ल
ल साथीहरू खाइदिउँ न त,
ल भइसक्यो त।
ल है त,
खाना सुरु गरिदिउँ है, हुँदैन?
हुन्छ। ल हाम्रो चाहिँ यो रोटी साथीले पकाएको होइन, अनि करी चाहिँ मैले पकाएँ। अनि हाम्रो सबै यो डिस अब खानेकुरा आजको नाइट क्याम्पमा चाहिँ हामी यो करी र रोटी हो होइन, अनि हामी खान्छौँ। सो साथीहरू तपाईँ हेर्दै गर्नु होला, इन्जोय लिनु होला। अब आजको रात पनि यस्तै छ हाम्रो।
अनि साथमा आज तुम्बा पनि छ है। तुम्बा ल्याउनु भएछ कहाँबाट मलाई थाहा नै थिएन, सरप्राइज भयो म चाहिँ है।
हामी दुईजना गएर ल्याएको नि।
यस्तो जाडोमा तुम्बा खाएर तताउनु पर्छ।
ल ल गाइज खाइदिउँ है त।
बताउनुपर्छ।
ल चेस
ल चेस गरौँ
चेस गर्नु पर्यो।
हाल्ने।
पहिला।
ओ चेस
यही चेस
ए
गाइज, ए हेर।
गाइज। ल
आउट।
बाङ्गे गरेछ कि मैले है।
अब पनि सक्यो हौ।
पाउनु है, अलिकति पानी गएछ यहाँ, पानी यस्तो हुन्छ।
के छ?
ल रोटी खान्छु अब म।
हाम्रो मामाले चाहिँ आफ्नो प्रतिभा लुकाइरहनु भएको रहेछ, आज चाहिँ थाहा भयो।
सधैँ पकाउनुलाई दुःख दिन्छ क्या मलाई।
यस्तो मिठो बनाउनुहुन्छ अनि
नुन के छ दाइ? चर्को ठिक हो?
ठिक छ।
ठिकै छ।
ए होइन, म यतिको नुन खान्छु।
म नि खान्छु यति
चाखेको त थिएन, अर्को लिएर हालेको दामी भएछ। यहाँ त जाडो छैन नि,
पिरो पिरो।
यहाँ त जाडो छैन नि।
जाडो लागेछ मलाई त, छैन त्यति जाडो नै लागेको छैन, अनि डर पनि लागेको छैन।
कहाँ यस्तो गाई कहाँ डर लाग्छ।
अनि यस्तो खाइन्छ होइन, भगाउँछ यसले।
डर त भयो।
सघायो दाइले रोटी हो रहेछ। दाइले चाहिँ इन्डियामा खाएकै रहेछ 50 वटा है। हामी खाँदैछौँ, दाइले बाटो बुटुक।
मैले यस्तो रोटी खानु बडीमा 6वटा खान सक्दैन।
तातो तोङबा। तातो तोङबा। आजको खाना र यहाँको बसाइ अलगै छुट्टै मजा छ हामीलाई। आज यस्तो दिन हो क्या।
यहाँ है।
खाएर सक्यो।
यस्तो भयो क्या।
भात दिनु पऱ्यो।
यो सँगसँगै निन्द्रा पनि झ्याप्प भइसक्यो
आचार होइन, मलाई त निलो लागिसक्यो।
यो अब
सुतिहाल्नुपर्छ।
टाइम नै धेरै भइसक्यो नि त अब।
भइसक्यो।
10 बजे होला।
ओहो 10:15 हुन लागेको हो।
हो
ए
उठ्नु दाइ, उठ्नु होइन, हामी यो सकाएर उठ्ने हो।
ल साथीहरू, हामीले आज मिठो रोटी र बफ करी नै खायो। लास्टै मिठो लागेको थियो मलाई। आज मामाले स्पेसली हाम्रो मामाले चाहिँ बनाउनु भएको थियो, लास्टै मिठो लाग्यो। अब निन्द्रा पनि लाग्यो साथीहरूलाई, मलाई त लास्टै निन्द्रा लाग्यो दाइ।
कति बजे?
ज्याप भइसक्यो निन्द्राले।
10 बजे होइन?
10 होइन
ए 11 बजी रहेछ,
ओहो
सब
11।
निन्द्रा लाग्यो यार।
11:20 हुन लागिसक्यो।
11:20 भयो।
आमा
ओ
है निन्द्रा आएन?
हट,
हामी यस्तो भयो कि
ए त्यो रोटीले ट्याप खायो कि है।
निन्द्रा झ्याप जस्तो आएन।
टाइम खाइयो, गफ गाफ गर्दा गर्दा यो समय भइसकेको छ होइन।
खानासाना खाँदा रोटी त्यत्रो पकाउनु पऱ्यो, 30-40 को त रोटी मात्रै पकायो।
दाइलाई झ्याप्पै झ्याप्पै निन्द्रा लागिसक्यो
सुत्ने होइन, झ्याप्पै निन्द्रा लाग्छ मलाई।
ल भोलि भेटौँ ल,
ल सुत सुत
है।
अहिलेलाई सुतौँ है।
एकदमै
ल सुतौँ,
11:15 भइसक्यो, के ढोको
यसो यसो गरौँ न, यो ढोका चाहिँ लगाइदिइहालौँ।
ढोका थुन्नु पऱ्यो नि।
लगाएर सुतौँ न।
डोको लगाइदिउँ न।
ए बत्ती बत्ती बाहिर बाहिरै राख्ने नि त बत्ती अड्किन्छ।
ए यति भए भइहाल्यो।
यस्तो भयो भने पनि
ल good night guys.
Good night, sweet dream है।
अब जे जति भयो होइन, अब भोलि मात्रै बिहान मात्रै उठेर सब साथीहरूलाई भेटौँला। ल
सुत सुत।
ओहो उज्यालो भयो जस्तो छ। ओहो उज्यालो भएछ केटा, उठ। यति उज्यालो भइसक्यो, बिहान भइसक्यो। यस्तो सँगसँग फेरि फाप्लोमा घाम लागिसक्यो। उठ उठ, ल उठ उठ उठ। हट। बिहान उठेपछि यो शरीरको पनि व्यायाम गर्नुपर्छ। हरे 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 राम।
जिउ देखे,
यस्तो भयो कि सुत्नुलाई कस्तो कस्तो ठाउँ भयो होइन, अनि फेरि ठाउँै पुगेन हामीलाई।
जिउ देखेँ मैले।
2-3 स्टेप हानिदेऊ न। बाई बाई, ठिक हुन्छ, जिउ दुखेको
एक्सर्साइज के अरे?
उसो भन्नु न।
ए म त चिया बसालिहाल्छु। ल यसलाई पुरा सेकाएर होइन तातो तातो बनाएर खाइदिउँ। अनि हाम्रो चाहिँ बिहान
हिजोको बाँकी रोटी थियो, त्यही ब्रेकफास्ट भयो हाम्रो है।
कत्रा मिठो हुन्छ यो फेरि, नरम पनि यो, तर कस्तो के चपाउँदाखेरि मिठो हुन्छ नि यो फेरि है, यस्तो तातो ब्रेकफास्ट।
नरम हुँदो रहेछ
सामान पनि प्याक गरिसक्यो, अब चिया खाऊँ है, अनि चल्यो। ल साथीहरू, हिजोको नाइट क्याम्पिङ पनि एकदमै रमाइलो भयो हाम्रो साथीहरूलाई सबैजनालाई होइन।
एकदम।
हिजो चाहिँ हाम्रो स्पेसल्ली अब रोटी बनाएर खाथ्यो होइन बफ करीसँग।
करीहरू।
अनि रोटी बनाउनु चाहिँ लास्टै टाइम लाग्यो हामीलाई, तैपनि हामी अब रातभरि यसरी नै यस्तो ठाउँमा बनाएर टक्क बसिरहेछ, एकदमै रमाइलो भयो।
राइट।
अनि छोराछोरीको पनि यस्तो कराइरहेछ, बिहान भइसक्यो। अब हाम्रो नाइट क्याम्पिङ सकिसक्यो। अब यत्तिकैमा हामी चाहिँ बिदा माग्न चाहन्छु।
र यस भिडियोलाई, हाम्रो रमाइलो भ्लगलाई चाहिँ नि लाइक, सेयर, कमेन्ट पनि गरिदिनु होला हजुरहरूले।
ल साथै अब नयाँ एपिसोडमा हामी भेट्नेछौँ। अहिले चाहिँ हामी अब छुट्टिन चाहन्छु। ल जाऊँ न त साथीहरू,
बाई। ल सामान बोकौँ ल।
बाई।
बाई साथीहरू।
बाई।
ल यो भारी चाहिँ बोकेर गइहालौँ होइन।
ल।
अलिकति उचाल्नु त अलिकति मिलेन है। ओके, अलिकति यो ज्याकेट ठुलो भएको भएर होइन गाह्रो भएको छ। सो गाइज मलाई कस्तो लागेको छ प्लिज कमेन्ट है। यस्तो दिने हो नि मेरो बच्ची अन्तिममा।